नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाली सेना, नेपाल आर्मीको कर्मचारीहरूको, सिपाही अथवा अफिसरहरूको तलब सेवा सुविधा के रहेको छ भनेर यो भिडियोमा मैले तपाईहरुलाई चर्चा गर्नेवाला छु। यदि तपाई पनि नेपाल आर्मीमा भर्ती भएर नेपाल र नेपाली जनताको सेवा गर्ने तपाईमा हुटुटी छ भने चाहिँ स्यालेरी कति हुन्छ भन्ने तपाईको चाहिँ मनमा चाहिँ क्युरिसिटी हुन सक्छ। त्यो क्युरिसिटीलाई मेटाउने मैले यो भिडियोमा प्रयास गर्नेछु। नेपाल आर्मीमा यहाँ प्रस्तुत गरेका सेवा सुविधा तलब बाहेकको एक्स्ट्रा सेवा सुविधा भनेको चाहिँ तपाई नेपाल आर्मीमा भर्ती भइसकेपछि नेपाल आर्मीको विभिन्न स्कुलहरू छ, त्यो स्कुलमा आफ्ना बालबच्चा, आफ्नो परिवारको फ्यामिलीको मेम्बरलाई फ्रीमा पढाउन पाउनुहुन्छ। त्यसैगरी नेपाल आर्मीको हस्पिटल छ, हस्पिटलमा तपाईले फ्रीमा उपचार गर्न पाउनुहुन्छ। त्यसैगरी नेपाल आर्मीको कल्याणकारी कोष छ नेपाल आर्मी, त्यसबाट तपाईले चाहिँ विभिन्न लोनहरू झिकेर चाहिँ आफ्नो आफ्नो काममा चाहिँ त्यो पैसालाई लगाउन सक्नुहुन्छ है। यी एक्स्ट्रा सेवा सुविधा रहेका छन्। त्यसैगरी रासनको सुविधा पनि रहेको छ, महिनाको 5-6 हजार तपाईलाई एक्स्ट्रा रासन सुविधा पनि आउँछ है त। सो अब यहाँ हेर्ने हो भने चाहिँ नेपाल आर्मीको सुरुको पद भनेको सिपाही हो है। सुरुको सिपाही तपाई चाहिँ सैन्य भनेर चाहिँ यसको चाहिँ के हुन्छ, लोकसेवाले विज्ञापन खुलाउँछ, जसको चाहिँ सुरुको स्केलको तलब भनेको 26,082 रुपियाँ हुन्छ। र यहाँ चाहिँ ग्रेड रेट र ग्रेड र ग्रेड रेट भनेको छु। अब ग्रेड भनेको तपाईले बुझ्नु जरुरी छ है, ग्रेड र रेट भन्ने चाहिँ बुझ्नु होला। यो चाहिँ सरकारी जागिरमा सब जताततै हुन्छ है। सो अब ग्रेड भनेको सिपाहीको 8 ग्रेड हुन्छ भनेको चाहिँ तपाईको सिपाहीको तलब चाहिँ 8 वर्षसम्म बढ्छ। कतिको दरले त भन्दाखेरि, कतिको रेटले भन्दा 879को रेटले, 69को रेटले। र तपाईको म्याक्सिमम तलब चाहिँ कतिसम्म पुग्छ त भन्दा 33,000 सम्म पुग्छ भनेर बुझ्नु होला। त्यसै यो सिपाही पछिको सेकेन्ड भनेको चाहिँ प्युठ हो। प्युठ भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सिपाही भनेको तालिम नगर्दा, ट्रेनिङ नगर्दाको अवस्था हो भने चाहिँ तपाईले तालिम भ्याइने बित्तिकै तपाई चाहिँ प्युठमा बढुवा भए जस्तो हुन्छ। सिपाहीको कुनै पनि दर्जनी चिन्ह हुँदैन भने अब प्युठबाट तपाईको दर्जनी चिन्ह पनि सुरु हुन्छ है। अब प्युठको तलब भनेको पनि सेमै रहेको छ 26,634 र यसको ग्रेड भनेको चाहिँ 8 ग्रेड रहेको छ र 888 रुपियाँ रहेको छ है पर ग्रेड रेट। भनेको चाहिँ 8 वर्षसम्म प्युठको तलब चाहिँ बढिरहेको छ। कतिको दरले त भन्दा 888 रुपियाँको दरले। त्यसै गरी यसको म्याक्सिमम तलब भनेको 33 रुपियाँ पुग्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी थर्ड भनेको अमलदार रहेको छ। अमलदारको तलब स्केल सुरुको भनेको 27,612 रुपियाँ रहेको छ र यसको चाहिँ 7 वर्षसम्म बढ्छ, यो 7 ग्रेड रहेको छ है। कतिको दरले त भन्दा 920 रुपियाँको दरले भनेपछि म्याक्सिमम तपाईँको 34,000 पुग्छ है। अब तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ नेपाल आर्मीमा चाहिँ यो जमदार भनेको चाहिँ कस्तो कस्तो, यो पाँचौँ नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ। जमदार भनेको चाहिँ तपाईँको निजामतीतिर तपाईँले खरिदार भनेर सुन्नु भएको होला। त्यसै गरी चाहिँ नेपाल प्रहरीमा तपाईँले असिस्टेन्ट सब इन्सपेक्टर असै भनेर सुन्नु भएको होला। हो, त्यही जमदार भनेको चाहिँ नेपाल आर्मीमा त्यही बराबर हो है। उसको दर्जनी चिन्ह भनेको के हुन्छ भन्दा सूर्य हुन्छ, यहाँ काँधमा चाहिँ सूर्य उसले भिरेको हुन्छ। जमदारको तलब भनेको खरिदारको तलब बराबर नै छ 32,856 र उसको चाहिँ के छ ग्रेड भनेको 6 वर्षसम्म चाहिँ उसको तलब बढ्छ। कतिको दरले त भन्दाखेरि 1095 रुपियाँको दरले है। र म्याक्सिमम चाहिँ जमदारको भनेको कति हुन्छ त भन्दाखेरि 39 रुपियाँ हुन्छ। अब तपाईँलाई अर्को कुरा के पनि लाग्न सक्छ भन्दा सिपाही हुनको लागि अथवा चाहिँ नेपाल आर्मीमा भर्ती हुने कुन कुन माध्यमबाट त हो त भन्ने कुरा पनि लाग्न सक्छ। सिपाही हुनको लागि चाहिँ तपाईँ 8 पास भएको हुनुपर्छ भने अब त्यसपछि चाहिँ अब जमदार अथवा चाहिँ सुबेदार हुन तपाईँ चाहिँ +2 पास गरेको हुनुपर्छ भने चाहिँ अब यहाँ जमदार पछि अब सुबेदार छ। सुबेदार भनेको चाहिँ सुब्बा बराबरको अथवा चाहिँ पुलिसतिर चाहिँ सब इन्सपेक्टर बराबरको हो, जसको चाहिँ सुब्बा बराबरकै तलब स्केल रहेको छ 34,730 र ग्रेड भनेको 7 ग्रेडसम्म रहेको छ। 7 वर्षसम्म तलब बढ्छ। कतिको दरले त भन्दा 1158 रुपियाँको दरले र म्याक्सिमम तलब भनेको 42,000सम्म पुग्छ। त्यसै गरी प्रमुख सुबेदार भनेको चाहिँ सुबेदार मेजर पनि हामीले भन्छौँ है। सो यो भनेको चाहिँ यति यहाँ चाहिँ एकदेखि मैले यहाँ चाहिँ सुबेदार मेजर 7सम्म भनेको चाहिँ यो सहायक स्तरको कर्मचारी हो नेपाल आर्मीको। त्यसपछि अब सहायक स्तरको पछि अफिसर लेभलको तलब कति हुन्छ भनेर पनि म चर्चा गर्छु। अफिसर लेभलको सुरुवात भनेको चाहिँ अफिसर क्याडेट अथवा सेकेन्ड लेफ्टिनेन्टबाट हुन्छ है। त्योभन्दा पहिला तपाईँले चाहिँ नेपाल आर्मीको लोकसेवाको तयारी गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ राम्रो अनलाइन क्लास, फिजिकल क्लास खोजिराख्नु भएको छ, त्यसै गरी राम्रो पिडिएफ नोट तपाईँलाई चाहिरहेको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। सुपथ मूल्यमा हामीले चाहिँ अनलाइन क्लास, फिजिकल क्लासहरू पढाइरहेको छौँ। त्यसै गरी तपाईँलाई पिडिएफ नोट मात्र चाहिन्छ भने पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ ज्ञान मार्ग भनेर सर्च गरेर है, अथवा हाम्रो फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गरेर। सो अब यहाँ हेर्नुभयो भने अब अफिसर लेभलको कुरा गर्छौँ है हामी। सहायक सेनानी जुन चाहिँ अफिसर क्याडेट अथवा चाहिँ सेकेन्ड लेफ्टिनेन्ट पनि भन्छ, यसको चाहिँ उसको तलब भनेको 43,689 रुपियाँ, 79 रुपियाँ हो। यो चाहिँ कस्तो छ, यसको ग्रेड चाहिँ छैन किनकि यो चाहिँ तालिममा भएको अवस्थामा है।
जस्तो कि अब यो सेकेन्ड लेफ्टिनेन्टमा तपाईँ भर्ती भइसकेपछि तपाईँले अनिवार्य रूपमा तालिम गर्नुपर्छ। प्लस टू पास भएर र ब्याचलर पास भएर दुईटा तरिकाले तपाईँ सेकेन्ड लेफ्टिनेन्ट अफिसर क्याडेटमा तपाईँ चाहिँ भर्ती हुन पाउनुहुन्छ। यदि तपाईँ चाहिँ प्लस टू मात्र पास भएर भर्ती हुनुभएको छ भने तपाईँको 3 वर्षको तालिम हुन्छ भने ब्याचलर पासको जो जो भएर को को भर्ती हुनुभएको छ उहाँहरूको चाहिँ जम्मा 1 वर्षको मात्रै तालिम हुन्छ है। यो 1 वर्ष यो यतिखेरको अवस्थालाई हामीले चाहिँ सहायक सेनानी भन्छौँ र 43,679 रुपियाँ हुन्छ। र उपसेनानी भनेको चाहिँ तालिम भ्याइने बित्तिकैको अवस्था हो है। भ्याइने बित्तिकै तपाईँको चाहिँ तलब कति हुन्छ भन्दा तालिम भ्याइने बित्तिकै 45,103 रुपियाँ हुन्छ र तपाईँको चाहिँ यो ग्रेड भनेको 6 ग्रेडसम्म हुन्छ र प्रत्येक ग्रेडको चाहिँ भ्यालु भनेको 1503 रुपियाँ भनेको प्रत्येक वर्ष तपाईँको 6 वर्षसम्म 1503 रुपियाँको दरले 45,103 रुपियाँमा तपाईँको तलब बढ्दै जान्छ है, प्रत्येक वर्ष 1503 को दरले। त्यसै गरी यो म्याक्सिमम भनेको 54,000 पुग्छ। त्यसै गरी अर्को भनेको अफिसर लेभलकै पद भनेको सहसेनानी हो। सहसेनानीको तलब भनेको 47,208 रुपियाँ हुन्छ, 6 ग्रेड हुन्छ, 1574 रुपियाँ एक ग्रेड बराबर हुन्छ भनेको 6 वर्षसम्म तपाईँको उसको तलब बढिरहेको छ। त्यसै गरी चाहिँ अब सहसेनानी, सहसेनानीपछि सेनानी, सेनानीको 48,737 रुपियाँ। त्यसै गरी प्रमुख सेनानीको तलब चाहिँ 53,279 रुपियाँ। त्यसै गरी महासेनानीको भनेको 56,787 रुपियाँ, सहायक रथीको 60,950 रुपियाँ, त्यसै गरी उपरथीको 72,092 रुपियाँ र रथी 72,092 रुपियाँ। र लास्ट प्रधान सेनापति जुन चाहिँ नेपाल आर्मीको सबैभन्दा सर्वोच्च पद हो र राष्ट्रले नै गौरव गर्न लायक पद, त्यसै गरी चाहिँ सम्पूर्ण नेपाल आर्मीमा भर्ती भएका सिपाही अथवा अफिसरहरूको एउटा ड्रिम जब पनि हो र बाहिर हुने व्यक्तिहरूको पनि चाहिँ एउटा ड्रिम जब हो। प्रधान सेनापति हुने सबैको रहर हुन्छ है। प्रधान सेनापतिको तलब कति हुँदो रहेछ त भन्दाखेरि 77,211 रुपियाँ हुँदो रहेछ र 2 ग्रेड हुँदो रहेछ भनेको 2 वर्षसम्म उसको तलब बढ्दो रहेछ। कतिको दरले? 2574 रुपियाँको दरले भनेको 77,000मा ऊ प्रधान सेनापति भएको पहिलो वर्ष 2574 बढ्छ, अर्को वर्ष फेरि 2574 बढेर लास्ट भनेको तपाईँको 82,359सम्म त उसको तलब पुग्ने रहेछ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले नेपाल आर्मीको अनलाइन क्लास, फिजिकल क्लास पढ्न चाहनुहुन्छ, त्यसै गरी राम्रो पिडिएफ नोट चाहिएको छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट रहेको छ gyanmark.com, gyanmark.com भनेर तपाईँले गुगलमा गएर सर्च गरेर ओल्ड क्वेसनहरू, मोडल क्वेसनहरू पनि लोकसेवा प्रिपेरेसनको हेर्न सक्नुहुन्छ। र अब तपाईँलाई नेपाल आर्मीसँग सम्बन्धित केही डाउटहरू छ, जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो सँगै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनाको समय चाहिँ शुभ रहोस्। Thank you.